भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष स्वर्गीय सुखमन मोक्तानको आज बाग्राकोटमा उनको अन्तिम शवयात्रा निकालिएको थियो। उनको शवयात्रा बाग्राकोट बरगाजसम्मको परिक्रमा गराएर गुम्बा आश्रम मार्ग हुँदै शमशान घाटमा लगेर बौद्ध धर्म परम्परा अनुरूप अन्तिम संस्कार सम्पन्न गरियो।
सद्य सुखमन मोक्तान, म त अङ्कल भन्थेँ र उहाँ बाबाको एकदम घनिष्ठ मित्र र उहाँ जाति, भाषा, साहित्य, समाज भनेपछि मरिमेट्ने व्यक्तित्व र आज यस्तो हामी माझ नहुँदा हामी सबैलाई एउटा मर्माहत परेको छ। र उहाँले जीवनमा धेरै गर्नुभयो। उहाँले यस्तो डुवर्सको एउटा भनौँ एउटा यो अभेग ठाउँबाट भारतभरिको गोर्खाहरूलाई बाँध्ने काम गर्नुभयो र उहाँलाई हामी आन्तरिक हृदयबाट एकदम नमन गर्दछौँ। उहाँलाई उहाँको चिर आत्माले शान्ति पाओस् भन्ने शुभकामना गर्दछु।
भानु प्रकाश मार्मिक सुखमान मोक्तानज्यूसँग धेरै लामो सङ्गत उहाँको साहित्यिक, साङ्गठनिक र आज उहाँको निधनप्रति के भन्न चाहनुहुन्छ?
डुवर्स चियाबारीको जुन चाहिँ टिस्टादेखि सुनकोससम्मको जुन चाहिँ एउटा हाम्रो आफ्नो प्रकारको बसाइ थियो, त्यसमा जुन एउटा।
आजको दिन अलिक लाउड। भारतीय गोर्खाहरूको एउटा ओत हुनुपर्छ भन्ने विचारलाई, सङ्घर्षलाई र खाँबो दिने व्यक्तित्व थिए सुखमन दाई। र आज उनको निधन हुनु भनेको हामी सम्पूर्ण भारतीय गोर्खाको आकाश शिरमाथिको ओत आकाश झरेको जस्तो हामीलाई लागिरहेछ। मसँग त उहाँको धेरै लामो वर्षको संस्मरण छ।
भारतीय गोर्खा समाजका एकजना अग्रज समाजसेवी, साहित्यिक व्यक्तित्व, राजनीतिक चिन्तक सुखमान मोक्तानज्यूको हिजो असामयिक निधन भएको खबर हामीले प्राप्त गर्न सक्यौँ। उनको निधनले केवल मात्र डुवर्सको बाग्राकोट मात्र नभएर समग्र भारतीय गोर्खाहरूमा नै शोकको लहर छाएको छ। हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जसका।
र यहाँ हुनुहुन्छ दार्जिलिङका एकजना सचेतक जीवन भण्डारी, जसले सुखमान मोक्तान भारतीय गोर्खा परिसङ्घका अध्यक्षसँग संसर्गमा रहेर भारतका धेरैवटा ठाउँहरूमा दौडा गर्नुभयो, सँगसँगै साङ्गठनिक कामहरू गर्नुभयो र उहाँ लामो अनुभव छ उहाँसँगको र अलिकति आफ्नो विचार यहाँ प्रकट गरिदिने उहाँको निधनप्रति।
विशेष त भारतीय गोर्खा जातिका एउटा प्रखर योद्धा, महानायक, जसको आज जुन चाहिँ जो एउटा यो असामयिक एउटा निधन भएकोमा हामी दार्जिलिङ तराई डुवर्स नागरिक सङ्घर्ष समितिको तर्फबाट हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।